नमस्ते, म अन्जु अधिकारी, मेलबोर्न अस्ट्रेलियाबाट सञ्चालित बियोन्ड ह्याप्पिनेस हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ युवा वैज्ञानिक, नेपाललाई विश्वसम्म चिनाउनको लागि निरन्तर कार्य गर्दै आउनुभएका मोहन तामाङ। आउनु स्वागत गरौँ। मोहनजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you. Thank you for having me.
हजुर एकदमै व्यस्त हुनुहुन्छ, तैपनि समय निकालेर हाम्रो कार्यक्रममा आउनुभयो, हामी एकदमै आभारी छौँ।
Yeah, thank you.
थोरै बालापनमा जाउँ न, कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो?
म चाहिँ खोटाङको एउटा रिमोट गाउँमा, अलरेडी रिमोट त छ, त्यहाँ खोटाङमा जन्मेर अराउन्ड 4 इयर्सको एजमा चाहिँ प्यारेन्ट्ससँग यता काठमाडौँ सिफ्ट भएको, माइग्रेट भएको, अनि त्यहीँ हुर्केँ।
हजुर। स्कुलिङ चाहिँ हजुरको काठमाडौँमा?
हजुर हजुर।
हजुरले 15 वर्षको उमेरमा नै रकेट कम्पनीको सपना देख्नुभयो, यो प्रेरणा कहाँबाट आयो?
पहिलेदेखि नै अलिकति भनौँ न त्यो काइन्ड अफ एक्जिस्टेन्सियल क्राइसिस जस्तो, लाइक अब मेरो लाइफको पर्पज चाहिँ के हो त भन्ने जस्तो त्यो क्युरियस हुन्थेँ। अनि केही न केही चाहिँ अलिकति ठुलो रिमार्केबल एक्स्ट्राअर्डिनेरी केही काम गरौँ भन्ने लागिरहन्थ्यो। अनि एकचोटि अब ग्रेड 10को बेला चाहिँ ठ्याक्क एउटा भनौँ न नोटिस आएको थियो कि एउटा रकेट कम्पिटिसन जस्तो हुँदैछ नेपालमा, अनि त्यहाँनिर सेलेक्ट भयो भने चाहिँ लगभग यो एसिया पेसिफिक रिजनको 17वटा देशकोसँग कम्पिट गरेर जापानमा नेपाल रिप्रेजेन्ट गर्न पाउँछ भन्ने एउटा नोटिस आएको थियो। अनि त्यहाँनिर हामीले लगभग अब सोच्नु न थाहा नै थिएन, अब रकेट भने रकेट सेटेलाइट भने त किताबमा मात्रै पढ्ने, युट्युबतिर हेरेर यताउता गरेर एउटा मोडल बनाएर बनाएको थियौँ हामीले लगभग 2-3 महिना लाएर, मतलब भनौँ न बेसिकदेखि नै। अनि त्यो हुँदै गर्दाखेरि लकिली म चाहिँ सेलेक्ट भएको थिएँ।
वाउ।
फर्स्ट चाहिँ भएन फेरि, लाइक थर्ड फोर्थ जस्तो भएको थिएँ। अनि यो 10मा पढ्दै गर्दाखेरि अराउन्ड 15-16 नै थिएँ।
यो कति वर्ष पहिलाको कुरा? 10, 15, 16।
अनि त्यसपछि सेलेक्ट भएर अनि जापान पुगेको थिएँ। अनि त्यहाँनिर गइसकेपछि चाहिँ जुन अब टेक्नोलोजिकल डिफ्रेन्स छ डेभलप कन्ट्रिज र अन्डर डेभलप कन्ट्रिजको, अब त्यहाँनिर अर्को पनि के थियो भन्दाखेरि हायाबुसा भन्ने एउटा एस्ट्रोइड स्याम्पल रिटर्न मिसन चाहिँ लन्च गरेको थियो अब यहाँ जापानले।
ए हजुर।
यहाँबाट रकेटमा त्यो भनौँ न एउटा सेटेलाइट प्रोब जस्तो पठाउने एस्ट्रोइडमा, नियर अर्थ अब्जेक्ट। अनि त्यहाँनिर गएर अब त्यहाँनिर अब हामीले सुनिरहेको हुन्छौँ नि खनिज पदार्थहरू स्पेसमा जति पनि छन् भनेर, अनि त्यस्तो टाइपको एउटा मिसन गराएको थियो। अनि त्यो त अब अघि नै भने जस्तै नेपालमा भनौँ न एउटा सिम्पल स्कुलमा पढ्ने स्टुडेन्टलाई त्यो भने त ओहो के के हो के के हो त्यो त।
ह्युज। हो।
अनि त्यो देखेर अलिकति हाम्रो नेपालमा किन छैन यस्तो भन्ने कुरा चाहिँ एकदमै क्युरियस लागेको थियो। अनि पछि चाहिँ अब नेपाल फर्केर अब त्यो जुन 17वटा देशको भनौँ न पहिल्यैदेखि नै यत्रो नेटवर्कलाई चाहिँ म केही न केही चाहिँ युटिलाइज गरेर भनौँ न नेपालमा केही सुरु चाहिँ गर्छु। अब थाहा छैन कि म सक्सेसफुल हुन्छु हुँदैन, तर I'll be that starting point भनेर चाहिँ गर्छु भनेको थियो।
चाहिँ सुरु गर्नुभयो।
अनि
हजुरलाई नेपाल सरकारबाट कतिको सहयोग छ अथवा आफै स्ट्रगल गरिरहनु भएको छ, के छ?
अहिले हामी नास्ट जुन नेपाल गभर्मेन्टको एउटा बडी हो साइन्स एन्ड टेक्नोलोजी हेर्ने, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान भन्छ, अनि उनीहरूकै छत्र छायामा काम गरिरहेछौँ। अनि अब सक्दो उहाँहरूले भ्याए जति चाहिँ गरिरहनु भएको छ हामीलाई स्पेसदेखि लिएर अब बेसिक ट्रान्सपोर्टेसन जुन अब सामानहरू यताउता ल्याउनु पऱ्यो ठुल्ठुलो भने यताउता अलिअलि हेल्प चाहिँ गरिरहनु भएको छ। तर अब जुन एक्सपेक्टेसन छ हामीलाई जुन चाहिएको छ त्यति चाहिँ अलिकति सपोर्ट आएको छैन भनौँ।
फाइनेन्सियली हजुरहरूलाई जति चाहिएको छ त्यति पुगिरहेको छैन अहिले।
हजुर, not just financially, अब रकेट लन्च गर्ने, सेटेलाइट लन्च गर्ने भन्दै गर्दाखेरि धेरै कुराहरू आउँछ, जस्तै पोलिसी लेभलदेखि नै अब स्पेस पोलिसीहरू छैन नेपालमा। अब हामीले भनौँ न केही कुरा टेस्टहरू गर्नु पर्यो अथवा भनौँ न अब सामानहरू बाहिरबाट ल्याउनु पर्ने हुनसक्छ, सेन्सरहरू महँगो महँगो अब एक्सपोर्ट ब्यान गरेको कुराहरू हुन्छ। अब त्यस्तो कुराहरूमा एक्सेस पनि छैन, म्यानुफ्याक्चरिङ फेसिलिटीहरू नेपालमा राम्रो छैन। अब त्यो हुँदै गर्दाखेरि अब भनौँ न ट्याक्सदेखि लिएर अब हामीलाई भन्सारमा भनौँ न सामान छिराउनै गाह्रो हुन्छ। किन भन्दाखेरि अब यो के बनाउने भनेर भन्छ, अब रकेट भन्छ त्यो त अब तिनीहरूको त्यो लगबुकमै छैन।
अहिले रिसेन्टली हजुर यो इमर्जिङ स्पेस लिडर ग्रान्ट 2025मा चयन हुनुभएछ।
अनि के गर्ने?
यो चाहिँ वर्ल्डबाट ओन्ली 250 जना,
होइन, 30जनालाई हो, 30जनाले मात्रै पाए।
30 जनाले मात्रै पायो। त्यसमा पनि हजुर नेपालबाट पर्नुभयो।
हजुर हजुर
आफूलाई कस्तो अनुभव भयो? यो सिडनीमा थियो होइन र?
हजुर हजुर। यो अलिकति भनौँ न ठ्याक्क एकदम ओभरवेल्मिङ नै थियो।
कस्तो फिल भयो?
अब मैले त सोचे पनि थिइनँ, किन भन्दाखेरि अब
यसको क्राइटेरिया के के थियो? कसरी चयन हुनुभयो?
हामीले चाहिँ त्यही आफ्नो प्रोफाइल अनि त्यसपछि रिसर्च पेपरहरू चाहिँ एक्सेप्ट हुन पर्थ्यो।
हजुर।
अनि जुन अब मैले यो कामहरू गरिरहेको थिएँ, अनि अब नेपाल जस्तो देशले पनि, नेपाल जस्तो देशलाई पनि अलिकति यो स्पेसमा कसरी इन्क्लुड गर्न सकिन्छ, कसरी इमर्जिङ नेसनलाई चाहिँ हामीले भनौँ न रकेट, स्याटेलाइट, स्पेस टेक्नोलोजी कसरी अफोर्डेबल बनाउन सकिन्छ भन्नेमा रिसर्च पेपरहरू छ। हामीले 3-4वटा पब्लिस गरेका छौँ।
पब्लिक।
अनि त्यसको आधारमा अनि प्रोफाइलहरूले हामीले गरेको कामहरूबाट उनीहरूले सेलेक्ट गर्ने हो।
कस्तो खुसीको कुरा। हजुरलाई कस्तो फिल भयो त्यतिखेर चाहिँ?
हजुर। एकदम राम्रो भनौँ न, एकदम अपर्च्युनिटी धेरै पाएँ नयाँ।
यो अस्ट्रेलियाले अर्गनाइज गरेको प्रोग्राम हो कि वर्ल्ड वाइड नै हो? वर्ल्ड वाइड अस्ट्रेलियामा भएको प्रोग्राम।
वर्ल्ड वाइड यो इन्टरनेसनल एस्ट्रोनटिकल फेडरेसन भन्ने एकदम one of the oldest space organization हो।
वाउ।
उनीहरूले युरोप बेस्ड हो खासमा। अनि उनीहरूले चाहिँ डिफ्रेन्ट कन्ट्रिजमा गराउँछ एभ्री इयर।
हजुर,
अनि योपालि चाहिँ सिडनीमा गराएको थियो। अनि त्यहीबाट यहाँ भाग लिन पार्टिसिपेट हुने मौका पाएँ।
कस्तो खुसीको कुरा हामी सबै नेपालीको लागि।
हजुर।
हजुरलाई चाहिँ के लाग्छ, हामी नेपाली रकेट एक दिन हामीले आकाशमा पुऱ्याउँछौँ त? सम्भव लाग्छ?
हजुर, सम्भव त छ, तर अब त्यही हो, सम्भावना हुँदै गर्दाखेरि पनि त्यहाँ च्यालेन्जेसहरू धेरै नै छ। अब जस्तै नेपालमा भन्दै गर्दाखेरि सिओ पनि नबन्ने देश भनिरहेको हुन्छ होइन। अनि त्यो हुँदै गर्दाखेरि धेरै नै च्यालेन्जेसहरू छ। अहिलेसम्म हामीले 15-16वटा रकेट लन्च गरिसक्यौँ अराउन्ड 10 किलोमिटर्ससम्म। अनि अब त्योभन्दा माथि जानलाई अब हाम्रो त्यो स्पेस पोलिसीहरू यताउता छैन। अनि त्यो हुँदै गर्दाखेरि अब हजुर, नेपालबाटै लन्च गर्थ्यो, धनुषा तराईबाट।
यो चाहिँ नेपालबाटै लन्च गर्नुभएको छ? कुन ठाउँबाट?
हामीले नेपाल आर्मीसँग पनि काम गरेर त्यही के कति हुन्छ हाम्रो लेभलबाट गरिरहेछौँ।
यसलाई नेपाल सरकारलाई सबै थाहा छ नि हजुरहरूले गर्नुभएको काम।
हजुर हजुर, अहिले त शिक्षा विज्ञान प्रविधि मन्त्री नै महावीर पुन हुनुहुन्छ। लगभग हामीले आविष्कार केन्द्रसँग आबद्ध भएर पनि धेरै लामो समय नै काम गऱ्यौँ, अराउन्ड 3-4 इयर्स।
हजुरहरूसँग हाम्रो महावीर पुन पनि सँगै हुनुहुन्छ कि?
हजुर, हामीले फर्स्ट रकेट जुन लन्च गरेका थियौँ त्यतिखेर आर्मी चिफ र उहाँ चाहिँ एज ए स्पेसल गेस्ट आउनुभएको थियो। अनि त्यसपछि लगभग 2023-24सम्म चाहिँ आविष्कार केन्द्रमै काम गरेका थियौँ हामीले त्यसपछि।
यो तपाईँले पाइरहनु भएको सम्मान जुन तपाईँ सिलेक्ट हुनुभएछ, यसले चाहिँ नेपाललाई कस्तो प्रभाव पार्छ? हजुरलाई कस्तो फिल भयो?
अलिकति अब भनौँ न चाह्यो भने अथवा भनौँ न अलिकति मजाले अपर्च्युनिटीहरू आफैले क्रिएट गर्दै मेहनत गऱ्यो भने गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ। तर अब त्यो भन्दै गर्दाखेरि अघि नै भने जस्तै च्यालेन्जेसहरू धेरै नै छ। अब हामीले फर्स्ट रकेट लन्च गर्ने बेला चाहिँ हामीलाई थाहा नै थिएन कहाँबाट सुरु गर्ने भनेर। किन भन्दाखेरि अब यो एरोस्पेस इन्जिनियरिङ पनि नेपालमै फर्स्टचोटि पुल्चोक क्याम्पसमा भर्खरै सुरु गर्दै थियो। अब त्यहाँनिरको दुई तिनजना भाइहरू हाम्रोमा त्यो इन्टर्न, एज एन इन्टर्न त्यो काम गर्न पनि आएको थियो त्यो प्रोजेक्टमा। अनि त्यो हुँदै गर्दाखेरि त्यो एकाडेमिक लेभलदेखि यता अब इन्डस्ट्री लेभलमा पनि अघि नै भने जस्तै म्यानुफ्याक्चरिङ राम्रो त्यो ऊ पनि छैन नेपालमा। अनि एकदम स्क्रचबाट नै हामीले त्यो भनौँ न हातले बनाएका सबै कुरा। अनि त्यो गर्दै गर्दाखेरि अब त्यही पनि हामीले लन्च त गऱ्यौँ। अनि तर अब अलिकति त्यो पुस मेहनत गरेर पुस गऱ्यौँ भने चाहिँ अचिभेबल छ। अब हामीले अहिले 100 किलोमिटर स्पेसमै नेपालमै बनाएको रकेट लन्च गर्ने भनेर नाससँग सहकार्य गरेर बनाइरहेछौँ। हामीले प्रोटोटाइपहरू बनाइसक्यौँ। अनि जुन अब अहिले चाहिने अब नयाँ प्रविधि हाइब्रिड प्रोपल्सन भनेर छ, लिक्विड अक्सिजन र व्याक्स जुन मैनबत्ती छ त्यो युज गरेर हामीले इन्जिनहरू पनि के भन्छ भ्यालिडेट गरिसक्यौँ, टेस्टहरू गरिरहेछौँ नास्टमै। अनि यो सबै कुराहरू हेर्दै गर्दाखेरि जुन यो नेपाल जस्तो देशमा पनि गर्न सकिन्छ है भन्ने एउटा मेसेज जाने चाहिँ काम हामीले गरिसकेका छौँ।
नेपालले पनि चाह्यो भने चाहिँ गर्न सक्छ, यो सम्भव छ।
हजुर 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 हजुर
मैले कतै देखिरहेको थिएँ एसेसेबल टु अल भन्ने एउटा,
हजुर, affordable and accessible to all. हजुर।
त्यो भन्न खोजेको के हो?
अब अहिले कस्तो छ भन्दाखेरि नेपालले जुन फर्स्ट सेटेलाइट 2018मा लन्च गरेको थियो, 1 केजीको मात्रै थियो। अनि हामीले डेली लाइफमा मल्टिपल स्पेस टेक्नोलोजीहरू युज गरिरहेको हुन्छौँ। अनि अब नेपालमा डिजास्टरहरू धेरै भइरहेको हुन्छ। यो सबै कुरालाई चाहिँ अब भनौँ न, अहिले अब नयाँ अबको एरा भनेको स्पेस टेक्नोलोजीको भन्छ नि त, स्पेसको एरा हो, स्पेस इकोनोमी एकदमै बुम भइराखेको छ। अनि त्यहाँनिर अब नेपालले अर्को सेटेलाइट लन्च किन गर्न सकिरहेको छैन त? अब भनौँ न 5-10 वर्षै हुन लाग्यो। अनि त्यो चाहिँ किन रहेछ भन्दाखेरि तपाईँले 1 केजी सेटेलाइट अहिले लन्च गर्नु पऱ्यो, 1 केजीको सानो सेटेलाइट लन्च गर्नु पऱ्यो भने 40-50 हजार डलरदेखि लिएर 1 लाख डलरसम्म पर्ने रहेछ।
US dollar
जुन चाहिँ त्यस्तो एक्सपेन्सिभ भइसकेपछि नेपाल जस्तो देशले करोडौँ खर्च, हजुर, करोडौँ खर्च लाएर एउटा सेटेलाइट बनायो, अनि अर्को 1 करोड चाहिँ अब त्यसलाई पुऱ्याउनै लाग्यो भने त भएन नि त।
अफोर्ड गर्न सकेन।
अनि त्यो हुँदै गर्दाखेरि हामीले चाहिँ कसरी यो रकेट सस्तोमा बनाउने so that we can provide affordable services to satellite manufacturers होइन भनेर हामीले चाहिँ यो जुन अघि नै भन्यौँ व्याक्स जुन अराउन्ड 6 रुपियाँमा 1 केजी आउँछ क्यारे होइन। अनि यस्तो लो कस्ट टेक्नोलोजी एडप्ट गरेर, हजुर हजुर, लो कस्ट टेक्नोलोजी एडप्ट गरेर चाहिँ सबैलाई emerging nations like Nepal, developing countries, landlocked कन्ट्रिजहरू, नेपाल जस्तो देशलाई पनि अब स्पेसमा एक्सेसिबल बनाउने स्पेसमा कसरी गर्न सकिन्छ भनेर हामीले त्यो मोटो लिएर चाहिँ स्टार्टअप सुरु गरे हो।
आफै क्रिएट गरेर आफै बनाउँदै। हजुरहरू टिममा कतिजना हुनुहुन्छ?
हामी 10-15 जना जस्तो छौँ।
हजुरहरूको टिममा महिला हुनुहुन्छ कि हुनुहुन्न? यो प्रविधि र विज्ञानमा चाहिँ अलिकति महिला पछाडि पर्नु भएको हो?
हाम्रो एउटा हजुर, अलि त्यस्तै नै छ, तर हाम्रो एकजना को फाउन्डर चाहिँ महिला नै हुनुहुन्छ।
लेडिज हुनुहुन्छ?
अनि इन्जिनियरहरू पनि छन्, केमिकल इन्जिनियर एकजना हुनुहुन्छ। अब जस्तै पहिला गरुड सुरु गर्दाखेरि पनि लगभग हामी 4-5जना जस्तो ले मिलेर सुरु गरेका थियौँ फर्स्ट रकेट, लाइक स्टुडेन्ट नै हुँदाखेरि। अनि त्यतिखेर पनि दुईजना जस्तो चाहिँ केटी नै हुनुहुन्थ्यो।
हजुर।
अब पछि चाहिँ अब त्यही हो सोसाइटीको कुरा, ब्याचलर सक्यो, लगभग त्यो दुईजनाले नै बिहे गरे क्यारे भन्न खोजेको।
आफ्टर म्यारेज उनीहरूको त्यो करियर नै सकियो।
हजुर, लाइक काइन्ड अफ त्यस्तै नै भयो भनौँ न। अनि अब सोच्नु न, स्टार्टिङमा त्यो गर्दाखेरि थिएँ, तर अब अहिलेको पोइन्टसम्म आउँदाखेरि छैनन्। अनि त्यो हुँदै गर्दाखेरि
कस्तो लाग्छ त्यतिखेर महिला पनि आइदियोस् जस्तो फिल हुँदैन?
हजुर, क्यापासिटी हुन्छ।
यो जेन्डर इक्वालिटीको कुरा गरिरहेको छौँ हामीले, होइन?
हजुर हजुर, इक्वल्ली क्यापेबल पनि छन्, गर्न पनि सक्ने हो। तर अब त्यो पहिलेदेखि नै मलाई लागेको चाहिँ जुन यो सोसाइटीको भोर्टेक्स छ, अब कल्चरदेखि लिएर अब पेरेन्ट्सको माइन्डसेट, अनि तिनीहरूको कारणले चाहिँ अलिकति यस्तै भइरहेछ।
हाम्रो कल्चर पछाडि पर्नुभएको होला।
हजुर हजुर हजुर।
हजुरलाई के लाग्छ, के गर्दा फेरि महिलाहरू पनि अझै अगाडि आउन सक्छन् जस्तो लाग्छ यसमा चाहिँ? यो विज्ञान क्षेत्रमा, यो प्रविधिमा चाहिँ महिलाहरूलाई कसरी अझै अगाडि ल्याउन सकिन्छ, इक्वली अगाडि लान सकिन्छ?
I think like they need to believe in themself होइन। मैले चाहिँ जे गरिरहेको छु अब आफूलाई ठिक लाग्छ होइन, अनि यो मैले गरेको चाहिँ अचिभ गर्न सकिन्छ जस्तो लाग्छ भने चाहिँ you need to move forward होइन। अब मैले देखेको चाहिँ कस्तो भन्दाखेरि पोटेन्सियल हुन्छ, तर पनि खै अब घरकाले अथवा सोसाइटीले अब बिहे गर्ने बेला भयो भनेर गर्दै गर्दाखेरि अब बिहे गरिदिन्छन् होइन। तर अब अलिकति करियर वाइज अथवा एभ्री एस्पेक्टमा चाहिँ अलिकति आफैले पुस गरेर अगाडि बढ्दा चाहिँ गर्न सक्छ जस्तो लाग्छ।
समाजका रुल एन्ड रेगुलेसन, फ्यामिलीका कति रुल एन्ड रेगुलेसनलाई पनि तोड्न सक्नुपर्ने होला, होइन?
हजुर। हजुर हजुर, ब्यारियर त ब्रेक गर्न परिहाल्यो।
ब्यारियर एकदमै।
हजुर, त्यो ब्यारियर त एकदमै छ हाम्रो यो कल्चरले गरेर पनि। तर एकचोटि अब मजाले भनौँ न एक्सप्रेस गरेर कुरा गरेर त्यो गऱ्यो भने चाहिँ अचिभ, मतलब जे कुरा पनि गर्न सकिन्छ जस्तो लाग्छ। जस्तै अघि नै भने, हाम्रो दुईजना सुरु गर्दाखेरि दुईजना केटी नै थियो, इन्जिनियरहरू नै। अनि they were like equally like capable as we were, तर त्यही अहिलेको पोइन्टसम्म छैनन्, किन भन्दाखेरि त्यो फ्यामिलीको जुन छ बाइन्डिङ, अब त्यसपछि त्यस्तै भइहाल्यो।
एकदमै। जो युवाहरू हुनुहुन्छ अहिलेको यङ जेनेरेसन भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही मैले आफूले आफूलाई अब एज एन त्यो भनौँ न साइन्टिस्ट अथवा केही कुरा रिमार्केबल अचिभ गरेको छु जस्तो चाहिँ लाग्दैन।
हजुरको एक्सपिरियन्स अहिलेसम्मको? हजुर।
स्टिल प्रोसेसमै छौँ हामीले। स्टार्टअप सुरु गरेको एक वर्ष भयो, तर अब हाम्रो फर्स्टचोटि जुन रकेट लन्च गरिसकेपछि चाहिँ हामीलाई लगभग पोखरातिरदेखि पनि भेट्न आउँथ्यो क्या इन्जिनियरहरू, पोखरा युनिभर्सिटी यताउताबाट। अनि के भन्थ्यो भन्दाखेरि, हामीले त त्यो सोच्न पनि सकेका थिएनौँ, लाइक हामीले बोल्न नसकेको कुरा तपाईँले बोल्दा जस्तो भयो यो त होइन, we are like really inspired जे तपाईँहरूले गर्नुभयो भनेर आउँथे।
वाउ।
अनि त्यो सुन्दै गर्दाखेरि चाहिँ अनि अहिलेको टाइमसम्म हेर्दै गर्दाखेरि चाहिँ लाइक आफूले जुन एउटा भिजन देखेर हिँडिराखेको छ, त्यसलाई अब दायाँ बायाँ जुन अब घोडालाई लगाम लाए जस्तो त्यो भिजनमा एकदम क्यालकुलेटेड रिस्क अनि प्लान गरेर अगाडि बढ्यो, मेहनत गऱ्यो भने चाहिँ गर्न सकिँदो रहेछ। त्यो भएको भएर like if you can dream it, you can definitely do it भने जस्तो अगाडि चाहिँ बढ्न सकिन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब अहिलेको यसो सोच्नु न, नेपालमा रकेट भन्दाखेरि अझै पनि नाक खुम्चाउँछौँ, तर हामीले सक्दो चाहिँ गरिरहेछौँ। हामीले नेपालबाट फर्स्टचोटि इन्टरनेसनल वर्ल्डको लार्जेस्ट रकेट इन्जिनियरिङ कम्पिटिसन जुन युएसमा हुन्छ, त्यसमा भाग लिएर अवार्ड पनि जितेका थियौँ फर्स्टचोटि, फर्स्ट एटेम्प्टमै।
वाउ।
अनि अब त्यत्रो कन्ट्रिजहरू छ नि त, त्यो गर्दै गर्दाखेरि पनि त्यहाँ पनि अवार्ड जितेका थियौँ। भनिसकेपछि त हामीसँग पोटेन्सियल भएको पनि हो।
तपाईँहरू क्यापेबल त अफकोर्स हुनुहुन्छ।
हजुर, त्यो आफ्नो क्यापासिटी क्यापेबिलिटीमा चाहिँ अलिकति भनौँ न कन्फिडेन्ट भएर अगाडि बढ्नुभयो भने you can definitely get where you want to be भन्ने मेसेज चाहिँ दिन चाहन्छु।
अबको 10 वर्षमा के छ प्लान हजुरहरूको?
हामीले अहिले चाहिँ फन्डिङ इन्भेस्टमेन्ट नै रेज गरिरहेको छौँ स्टार्टअपको लागि। हामीले इन्जिनहरू भ्यालिडेट गरिसक्यौँ, जुन लिक्विड अक्सिजन व्याक्स अलिकति नोभल काइन्ड अफ रकेटको प्रपल्सन इन्जिन छ। अनि अबको एक वर्षमा चाहिँ हामीले रकेट हामीले जुन बनाउँछौँ इन्जिन युज गरेर, त्यो रकेट चाहिँ स्पेससम्मै पुऱ्याउने, नेपालमा बनाएको स्पेससम्मै लन्च गर्ने भनेर त्यो प्लान छ। अनि अबको डाउन the line 3-4 इयर्समा चाहिँ ठुलो 500 केजीसम्मको स्मल सेटेलाइट्सहरू स्पेसमै, जुन अराउन्ड 700 किलोमिटरसम्म स्पेसमै लन्च गर्ने, अनि त्यसपछि चाहिँ कमर्सियल एउटा भनौँ न कम्पनीको रूपमा जाने भनेर त्यसरी सोचेका छौँ। अनि 10 वर्षसम्म चाहिँ हाम्रो मेन गोल भनेको अघि हजुरले भन्नुभएको जस्तो accessible, affordable access to space जुन छ, त्यसलाई नै अब अगाडि बढाउँदै अराउन्ड हाम्रो मेन गोल भनेको हप्तामा एउटा रकेट चाहिँ लन्च गर्ने, 500 केजीको सेटेलाइट लन्च गरेर भन्ने एउटा हाम्रो चाहिँ त्यो प्लान छ।
That's great. हजुर अहिले अस्ट्रेलियाको मेलबोर्नमा हुनुहुन्छ। हजुरलाई चाहिँ यहाँ बस्ने नेपालीहरू अनि नेपाली कम्युनिटिजहरू हुनुहुन्छ यहाँ धेरै, यहाँ चाहिँ कस्तो खालको कार्यक्रम गरिदिए हुन्थ्यो मेरो लागि, यसले चाहिँ हामीलाई एकदम बेनिफिसियल होइन, मेरो लागि अथवा होल मेरो टिमको लागि राम्रो हुन्थ्यो जस्तो लाग्छ, के अपेक्षा गर्नुभएको छ हजुरले?
अहिले चाहिँ भनौँ न डिफ्रेन्ट इभेन्टहरू भइ नै रहेछ, हामीले गरिरहेछौँ।
हजुर।
यो एनआरएनहरूसँगको त्यो मिट एन्ड ग्रिटदेखि लिएर अस्ति अब सिके युनिभर्सिटीले पनि इन्भाइट गरेर अब चिने जानेको नेपाली डायस्पोराले गरिराख्नु भएको छ, चिनेको दाई अङ्कलहरूले हेल्प गरिरहनु भएको छ। तर अब अहिले हामीलाई एज अ त्यो इन्डिभिजुअली मलाई मात्रै भन्दाखेरि पनि हामीले हाम्रो जुन स्टार्टअप छ, अर्ली स्टेजमा छौँ।
As a team.
अनि अब हाई नेटवर्थ इन्डिभिजुअलहरू त छन् नेपाली कम्युनिटीमा पनि। अनि अब उहाँहरूले चाहिँ अलिकति अब हेरेर एक्सप्लोर गरेर हामीलाई चाहिँ अब अलिकति भनौँ न इन्भेस्टमेन्ट वाइज नै फाइनेन्सियली सपोर्ट गरिदियो भने बेटर हुन्छ।
फाइनेन्सियल्ली सपोर्ट गरिदिनु भयो भने हजुरहरूलाई अझै इजी।
हजुर हजुर, त्यो चाहिँ मेन अब अहिलेको एक्सपेक्टेसन हो खासमा। अहिले डिफ्रेन्ट अब मान्छे इन्डिभिजुअलहरूसँग पनि भेट्न चाहिँ भेटिरहेको छौँ। मेन भनेको चाहिँ अहिले इन्भेस्टमेन्ट रेज गर्ने नै हो। अब एज अ नेपाली अब हामीले अब भनौँ न अरू कन्ट्रीतिर गएर अरू मान्छे अरू कन्ट्रीको मान्छेहरूसँग कुरा गऱ्यौँ भने पत्याउँदैन। अनि अहिले चाहिँ कस्तो पनि भइरहेछ भन्दा नेपालीले नेपालीलाई पनि नपत्याउने जस्तो अब कति ठाउँमा गइरहेको हुन्छ, यति यङमा गर्छ र हुन्छ नि, नेपालीले गर्न सकिन्छ र भन्ने कुराहरू आइरहेको हुन्छ।
तपाईँ एकदमै यङ हुनुहुन्छ।
तर अब you will never know होइन अब।
होइन, यङ माइन्ड नै स्मार्ट हुन्छ, त्यस्तो सायद नभन्नु होला।
हजुर हजुर।
यो भिडियो हेरेपछि धेरैजनाले हजुरलाई सहयोग पनि गर्न सक्नुहुन्छ र अरू प्रोग्राम पनि अर्गनाइज गर्न सक्नुहुन्छ, आशा गरौँ।
हजुर,
म पर्सनल लाइफमा पनि हजुरको थोरै इन्ट्री गर्न चाहेँ। हजुर सिङ्गल अर म्यारिड के छ?
म सिङ्गल नै छु।
अहिलेसम्म बिहे गर्नु भएको छैन? यस्तो ह्यान्डसम हुनुहुन्छ, किन गर्नु भएन?
हजुर, छैन।
कसरी?
होइन, अहिले चाहिँ मेन फोकस लगभग त्यो लगभग अराउन्ड 10-11 इयर्स हुन लाग्यो।
कि गर्लफ्रेन्ड हुनुहुन्छ?
अनि त्यो भएको भएर अहिले चाहिँ यही स्टार्टअपमै फोकस छु। अनि अब अहिले एउटा केही माइलस्टोनहरू अचिभ गरिसकेपछि त्यसलाई चाहिँ अब बिस्तारै गरौँला नि भन्ने छ।
बिहेलाई चाहिँ साइडमै राख्नु भएको छ अहिले अझै?
हजुर हजुर हजुर। अहिले पर्सनल लाइफ त त्यस्तो फोकसमा छैन भनौँ न अहिले चाहिँ अब।
किन बिहे गर्दा फेरि यतातिर मिसिङ केही मिस हुन्छ र?
होइन, अब कस्तो छ भन्दाखेरि अब हाम्रो 9 to 5 जब गरे जस्तो होइन। अनि त्यही माथि अब रकेट कम्पनीमा हामीले त अब फुल टाइम दिइरह हो। अनि त्यो हुँदै गर्दाखेरि अब स्यालेरीको त कुरै छैन, इन्भेस्टमेन्टै छैन किन भन्दाखेरि। अनि त्यो हुँदै गर्दाखेरि
काइन्ड अफ भोलिन्टियरै गरेर राख्नु भएको छ रिटर्न?
हजुर, अलिअलि स्टिपेन्डहरू हुन्छ, तर त्यस्तो त्यो ऊ भनौँ न इनफ चाहिँ हुँदैन।
जस्तो प्रफिट
जस्ट सर्भाइभ गर्नलाई भन्न खोजेको, ट्राभलहरू गर्नलाई यताउता, घरबाट आउजाउ, खाजा यताउता त्यो त म्यानेज गर्न परिहाल्यो। अनि त्यो बाहेक अब अरू एक्स्ट्रा एक्सपेन्सेसको लागि चाहिँ छैन नै भनौँ न। अनि त्यो हुँदै गर्दाखेरि फुल टाइम नै हामीले यही स्टार्टअपमै दिइरहेछौँ, हाम्रो पुरै टिमले नै। अनि त्यो हुँदै गर्दाखेरि अहिले त्योभन्दा बाहेक चाहिँ सोच्न छैन टाइम।
मान्छे अहिले त्यसलाई मात्रै फोकस गरेर राख्नु भएको छ।
हजुर हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ?
मम्मी, बुवा अनि भाइ।
एकदमै सपोर्टिभ हुनुहुन्छ सबैजनाले।
हजुर हजुर, काइन्ड अफ सपोर्टिभ है।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। मोहनजी, मलाई थाहा छ हजुर यति व्यस्त हुनुहुन्छ, तैपनि हाम्रो कार्यक्रममा आउनुभयो। हजुरले केही भन्न चाहनुहुन्छ यहाँको कम्युनिटी, त्यहाँ बस्ने नेपालीहरूको लागि?
त्यही हो, हामी लगभग अब अहिले के भन्ने भयो,
एकछिन पज लिनु अनि भन्नु।
त्यस्तो एक्ज्याक्टली त्यस्तो केही त छैन, तर अब कसैले अब हेर्दै हुनुहुन्छ भने I might approach you होइन। जस्तै अब अघि नै भने जस्तै हाई नेटवर्थ इन्डिभिजुअलहरू भेट्न खोजिरहेछौँ।
होइन, यहाँ धेरै बिजनेसम्यानहरू हुनुहुन्छ, धेरै ठुलो हृदय भएको हाम्रो दाई दिदीहरू, धेरै साथीभाइहरू हुनुहुन्छ जो जसले हेर्नु भएको छ।
अनि हजुर हजुर हजुर। हजुर हजुर। अब यो कस्तो भन्दै गर्दाखेरि नेपालबाट रकेट अथवा नेपालमा रकेट किन चाहियो भन्ने कुराहरू भन्दै गर्दाखेरि पनि यो चाहिँ अब पोसिबिलिटिजको कुराहरू आउँछ होइन। अब इन्सपाइरिङ न्यू जेनेरेसनदेखि लिएर अब इकोनोमिक डेभलपमेन्ट यताउता धेरै कुराहरू छ हामीले गर्न खोजेको कुरामा चाहिँ। अनि त्यो हुँदै गर्दाखेरि if anyone think कि यो कुरामा चाहिँ सपोर्ट गर्नुपर्छ अथवा if you want to be a part of our journey, then please let us know.
हजुरको अमूल्य समयको लागि हामी धेरै आभारी छौँ। धेरै धेरै धन्यवाद मोहनजी।
Thank you for having me.
आजको हाम्रो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदै आजको यो एपिसोडबाट म पनि बिदा माग्छु। सबैजनालाई नमस्ते। अर्को एपिसोडमा फेरि भेटौँला।